बेस्ट वान, बेस्ट वान है, यो चाहिँ बेस्ट वान ब्ल्याक आइभी। यिनीहरूको पनि कटिङ स्याप्लिङहरू छ, रेडी हुँदैछ, कति चाहिँ रेडी पनि छ। अन्त अर्को कुरा चाहिँ म के देखाउँछु भने मेरो जाइगेन्टियमले चाहिँ एक किक दिएर तल पुऱ्याइदिनु रिस उठिरहेको छ। कत्रो कत्रो पत्ता चाहिँ मेरो जाइगेन्टियम चाहिँ मर्नु आँटेको छ हो, मर्नु आँटेको छैन होइन। यसको पत्ताहरू चाहिँ के भएको मैले पनि बुझ्नु सकेको छुइनँ। लास्ट इयर त मेरो राम्रै थियो, यसपालि झन् साह्रो अर्को नयाँ ग्रिन हाउसमा त झन् यसले त बेहोरा देखाइरहेको छ, बेहोरा लत्ता लिएर तल पुऱ्याइदिनु जस्तो रिस उठ्दैछ मलाई। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई। मेरो भिडियोमा स्वागत गर्न चाहन्छु र म मन्जु फार्मिस्टी हजुरमा फेरि पनि एउटा छोटो भ्लग लिएर उपस्थित भइसकेको छु। कन्टिन्यू बन्नु होला मेरो भ्लगमा साथीहरू। र आज चाहिँ मेरो के के हो, कसो कसो हो, मेरो गार्डनमा म के के गर्दैछु, कसो कसो गर्दैछु, आजको त्यही नै तपाईँहरूलाई म सेयर गर्नेछु। अनि मेरो च्यानलमा जतिजना नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है। सब्सक्राइब गर्नुको लागि चाहिँ पैसा लाग्दैन साथीहरू। अनि सब्सक्राइब गर्नुभयो भने चाहिँ मेरो के भन्छ नयाँ नयाँ भिडियोहरू तपाईँले हेर्दै बस्नु पाउनुहुनेछ। अनि अहिले चाहिँ फिलहालमा चाहिँ यस्तो टाइपको भइरहेको छ मेरो होइन, स्याप्लिङ्सहरू रेडी नै छ। अहिले चाहिँ अलिक स्टप गरेको छु। स्टप भन्नाले पनि अब कन्टिन्यू एभ्रिडे नै मेरो जाँदैछ, सामानहरू प्याकिङ हुन्छ। तर अब चाहिँ म एक दुई दिन पछाडि चाहिँ एकदमै टोटली स्टप गर्छु, किनभने चाहिँ एकदमै बेसी स्टक, यति बेसी डिमान्ड भयो यसपालि मेरो जेरेनियमको कि। अनि मैले चाहिँ अब अलिक दिन चाहिँ स्टप गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ मेरो चाहिँ स्याप्लिङबाटै उठाएको उठाएकै स्याप्लिङ नै बढ्नै पाएको छैन, बढ्नै पाएको छैन। अन्त मैले चाहिँ यसलाई अलिकति बढाएर फुल आएको बेच्नु पाएँ भने चाहिँ, सेल गर्नु पाएँ भने चाहिँ त्यसलाई पनि अलिकति राम्रो हुन्थ्यो कि मलाई पनि भन्ने जस्तो लाग्छ। अनि स्याप्लिङमा बेच्दाखेरि त आफूलाई पनि फाइदै छैन, मेरो मदर बोर्ड त ठुटै हो साथीहरू। त्यही भएर अन्त एक दुई दिनमा अब मेरो सबै अब कोपिलाहरू मजाले अहिले स्टप गरेको छु मैले कोपिला पनि चढाउनु, किनभने अस्ति चाहिँ मैले बोट हेल्दी बनाउनुको लागि कोपिलाहरू पिन्चिङ कोपिला चाहिँ चुडाउँदै थिएँ। अनि अहिले चाहिँ मैले स्टप गरेको छु। अब यिनीहरू चाहिँ फुल्नु स्टार्ट भएको छ। तपाईँहरूलाई चाहिँ अहिले हुनु चाहिँ यो चाहिँ अब फेरि एकैचोटि चाहिँ फुल्दैन, आफ्नो आफ्नो टाइममा फुल्दो रहेछ क्या। अब एकैचोटि हुन्छ नि फुल्दैन, त्यसले कहिले एउटाले कहिले फुलिरहेको हुन्छ, अर्कोले कहिले फुलिरहेको हुन्छ, त्यस्तो हुन्छ। तर अहिले म फेरि देखाउँछु तपाईँहरूलाई के र कसो रहेछ हो। अनि तपाईँहरूलाई यो जेरेनियमको चाहिँ अपडेट दिइराख्नेछु, किनभने यो अब सिजन हो नि त, अहिले मेन सिजन हो। त्यही भएर एक नम्बरमा त यही फुलिरहेको छ। अन्त दुई नम्बरमा चाहिँ यो स्टेलर भन्छ, यो फुलेको हो। अन्त यो चाहिँ अब सिङ्गल भेराइटी व्हाइट स्प्ल्यास, तपाईँहरूलाई प्रायः नै थाहा छ हो यसको नाम। यो सुपर डबल डग फुलेकै छैन। अब यसको फुल चाहिँ मैले पनि देखेको छुइनँ कस्तो छ हो। एराज हो होइन, सिङ्गल होइन, तर यस्तो दामी फुलेर चाहिँ गाइस हेर्नुहोस् त। अन्त एउटा कुरा चाहिँ अर्को चाहिँ यो के भयो यसको मिनी फिल्ट रोज, मिनी फिल्ट रोज, यसको नाम पनि घरिघरि बिर्सिजान्छु क्या, बेसी नै भएर। यस्तो दामी फुलिरहेछ, म चाहिँ सोचेको थिइनँ यसले यस्तो फुल्छ भनेर होइन। मेरो फर्स्ट टाइम हो नि त मैले यो फुलाएको, त्यो भएर चाहिँ यहाँ हेर्नुहोस् न सेम रोज, यसलाई चाहिँ भन्छ रोज भेराइटी गाइज। अनि यो चाहिँ एलिस हो, एलिसले पनि दामी फुल्छ। अनि यो चाहिँ कुन चाहिँ हो भन्नुहोस् त लु, कसले चिन्छ? म्याटपल रोज। म्याटपल रोजको चाहिँ भित्रबाट पिङ्क लाइट, बाहिरबाट चाहिँ वाइट हुँदै आउँछ हो। यो चाहिँ मोजेक भन्छ कि साथीहरू, सबसे ओल्ड भेराइटीमा सबसे मनपर्ने चाहिँ मलाई यो मोजेक है, साह्रै राम्रो लाग्छ। हेर्नुहोस् न, टुगेदर फुलिसकेको, यो अहिलेदेखि फुलेको होइन। यहाँ हेर्नुहोस् न, यिनीहरू फुलेकोहरू निकाली दिनु पऱ्यो, कस्तो देखिरहेको छ है। अन्त फर्स्टमा चाहिँ फुल्दा यिनीहरूको अलिक म्याच्योर हुँदै गएपछि चाहिँ कलर चाहिँ क्या अब हुन्छ नि, अर्कै अर्कै दिँदैछ, दिन्छ हौ। यो चाहिँ हो एस्ट्रिड, हेर्नुहोस् न एस्ट्रिड फुल्न आँटेको छ हो। अनि मेरो यो आइग्युल चाहिँ वाइट हो, एकदम प्योर वाइट, यिनीहरूमा सेडिङ फेडिङ केही पनि आउँदैन हो। अहिले फुलेकोहरू म देखाउँछु ल तपाईँलाई। यो ओल्ड भेराइटी मौरियन हो। अनि यो चाहिँ प्याटी प्याटीकोट, एकदमै बेस्ट वान मेरो ओल्ड भेराइटीमा। अरूहरू सबै फुल्नै बाँकी छ, फुलेको छैन। म्याडम यो एनेस्थेसिया फुल्न आँटेको छ। यो म्याडम पम्पाडोर हेर्नुहोस् न, वाउ कस्तो अब यसले चाहिँ क्या खतरा देखाइदिन्छ। यो त अस्ति पनि देखाएको थिएँ, अस्ति पनि भिडियोमा देखाएको थिएँ मैले। यो इसिडोरा हो, यो इसिडोरा डन्कन। अन्त यो चाहिँ हो कार्नेसन क्ल्याटर ब्रिज है।
यो सिङ्गल हो, यो पनि सिङ्गल। मेरो न्यू वान साथीहरू, यो मेरो यो न्यू वान, न्यू कलेक्सन, यो चाहिँ मेरो हो रोजेस अफ मे, एकदमै नयाँ भेराइटीको यो चाहिँ ल साथीहरू। यसको दाम पनि त्यस्तै छ है, रोजेस अफ मे। यतातिर पनि हेर्नुहोस् न, प्याकिङहरूको यो चाहिँ यस्तो डेन्जर भइरहेको छ मेरो। यो ब्लु स्प्रिङ हो, यसले फुल्न आँटेको छ, दामी फुल्छ। अनि यो ट्युलिप हो, रेड ट्युलिप, वाइट पनि छ। यो चाहिँ उयो टिए हो, टिए डाइनेस्टी डेजी पनि फुल्न आँटेको छ। अन्त यो चाहिँ हो मार्ली जोन है। मार्ली जोन भनेपछि प्रायःलाई थाहा छ कस्तो फुल्छ भनेर हो। रोजिता फुल्न आँटेको छ साथीहरू मेरो। यो चाहिँ के हो, यसको नाम थाहा छैन, ओल्ड भेराइटीको हो, तर राम्रो छ यो पनि। अन्त यो चाहिँ क्विन अफ हार्ट। यो चाहिँ मेरो Esther the beauty, Esther the beautiful फुल्नु आँटेको छ। मलाई कस्तो अब हेर्नु मन परेको छ, एकदमै आतुरीमा छु म होइन। यो चाहिँ पेन्टिङ ग्रेस हो, यसले पनि दामी फुल्छ। अन्त अर्को चाहिँ एउटा मजाले फुलिराखेको चाहिँ हो यो पिच मेल्बा। यो चाहिँ मेरो पिच मेल्बा है, यसरी फुलिरहेको छ। र साथीहरू अब के के छ, कसो कसो छ म तपाईँहरूलाई देखाउँछु। अब यस्तो टाइपले छ होइन। यो चाहिँ अब सबै म बढेर फुल आएर मात्रै बेच्ने हो। म स्याप्लिङ बेच्दा बेच्दा काबु भइसकिसकेको छु होइन, यति बेसी डिमान्ड भयो यसपालि। अन्त स्याप्लिङ पनि अब हुनु पऱ्यो नि त, आफ्नोमा डिमान्ड भयो र मात्रै भएन होइन, साह्रो पऱ्यो। अन्त यो सबै मेरो न्यू कलेक्सनहरू हो। रोजालिन्डाहरू छ यहाँनिर, लिटल इङ्ल्यान्ड, त्यहाँदेखि एस्टर the ब्युटिफुलको स्याप्लिङहरू। म अलिक साइज ठुलो बनाएर बेच्ने हो। क्विन अफ स्पेड्स, यो यसपालि न्यू कलेक्सन मेरो। ग्रुसेन्का, लारा मिस्ट, यो चाहिँ इसाबेला हो। This one is Isabella. यसरी नै छ, यस्तै छ साथीहरू। ल साथीहरू कन्टिन्यू गर्नुहोस् ल। अब चाहिँ म के के कसो कसो हो, कता कता हो, बिजी बिजी लाइफ बिजी साथीहरू, के गर्नु है। यस्तै छ। यो लभली भेरा फुल्नु आँटेको छ यसले पनि। ल है त साथीहरू, अब म प्याकिङ गर्नु छ हो। ए यो पनि देखाइदिन्छु ल म तपाईँलाई। यहाँ हेर्नुहोस् नि, यहाँ हेर्नुहोस् न क्या दामी छ ह्याङ्गिङ, दामी कलर है। यो अर्कै हो, यो फेरि पर्पल छ हो। अन्त यहाँ चाहिँ एकदमै प्योर रेड, वाउ, प्योर रेड भन्दा पनि प्योर रेड चाहिँ होइन, यो त अलिक डिप डिप रेड छ हो यो रेड चाहिँ। अन्त अर्को चाहिँ मेरो बेस्ट वान, बेस्ट वान है यो चाहिँ बेस्ट वान, ब्ल्याक आइभी। यिनीहरूको पनि कटिङ स्याप्लिङहरू छ, रेडी हुँदैछ, कति चाहिँ रेडी पनि छ। अन्त अर्को कुरा चाहिँ म के देखाउँछु भने मेरो जाइगेन्टियमले चाहिँ एक किक दिएर तल पुऱ्याइदिनु रिस उठिरहेको छ। कत्रो कत्रो पत्ता चाहिँ मेरो जाइगेन्टियम चाहिँ मर्नु आँटेको छ हो, मर्नु आँटेको छैन होइन। यसको पत्ताहरू चाहिँ के भएको मैले पनि बुझ्नु सकेको छुइनँ। लास्ट इयर त मेरो राम्रै थियो, यसपालि झन् साह्रो अर्को नयाँ ग्रिन हाउसमा त झन् यसले त बेहोरा देखाइरहेको छ, बेहोरा लत्ता लिएर तल पुऱ्याइदिनु जस्तो रिस उठ्दैछ मलाई। यो चाहिँ हो रोजाना हो। यो चाहिँ साथीहरू मैले अहिलेसम्म यहाँ मलहरू रेडी सेडी गरेर फिटफाट गरेर सबै रेडी गरेर चाहिँ म यो रोपेको अहिले भर्खर। यो चाहिँ किन रोपेको भन्दाखेरि चाहिँ यो चाहिँ मलाई एकजना दिदीले भन्नुभएको थियो कि यो जेरेनियम पनि पठाइदिनु सेप्लिङ, प्लस यसमा तपाईँले पटहरूमा भरेर मजाले मल मिश्रणहरू गरेर पठाइदिनुहोस्, किनभने चाहिँ मैले रोपेको चाहिँ मेरो चाहिँ एकदमै साह्रो माटोमा रोपेको चाहिँ ट्याक्कै नै भएको छैन भनेर चाहिँ भन्नुभएको थियो। र उहाँले चाहिँ मैले जसो भन्नुभएको थियो त्यसै गरिदिएँ होइन, रोपेर जत्रो म के भन्छ यो प्लान्ट छ त्यही प्लान्ट अनुसारको पटमा लगाउनुपर्छ साइजमा। ल लगाएर चाहिँ अब म यसलाई चाहिँ अब पठाउनु पर्ने हुन्छ। मजाले अलिकति पानी तर्किएपछि चाहिँ यसलाई सेलोटेपले माथिबाट प्याकिङ अब गरेर चाहिँ पठाउनु पर्ने हुन्छ, किनभने चाहिँ यो चाहिँ फेरि सेलोटेप माथिबाट टालेन भने चाहिँ फेरि सबै मल गाडीमा उफारेर उयो गर्छ होइन। अब यसलाई चाहिँ मैले डेलिभर गर्नुपर्ने हुन्छ। अब फेरि म प्याकिङ स्याकिङ के के हो साथीहरू कन्टिन्यू गर्नुहोस् होला मेरो ब्लगमा जनाइराखेको छु। अनि अब को कोलाई यो भिडियोहरू पनि बनाउनु त्यस्तै अब ग्याप ग्याप भइरहेछ हो, अलिक बिजी नै भइरहेछु न साथीहरू। अँधेरै भइसकिसक्यो यी प्याकिङ हो। अझै अब यिनीहरू सबै आफ्नो आफ्नो ठाउँको उयसमा हाल्नुपर्छ, के भन्छ यो कार्टुनमा हाल्नुपर्छ। यसरी प्याकिङ गर्नुपर्छ, किनभने चाहिँ मल निस्किन्छ है। यहाँदेखि पनि अझै बाहिरबाट पनि कागजले ऱ्याप गर्नुपर्छ, त्यहाँदेखि मात्रै कार्टुनमा हाल्नुपर्छ यी यसरी हो।
यो चाहिँ इमानुएल हो, यो रम्फू जाँदैछ। मोन्स्टेरा पनि हो, यसपालि चाहिँ मेरो मोन्स्टेरा पनि छ हो, मजाले हाफ मुन जत्तिकै भएर आएको छ। वान लिफमा चाहिँ अलिकति सस्तो पर्छ नि त। यो चाहिँ मैले दाम पनि भनिदिइहालेको, 1000मा दिइहालेको वान लिफ भएर। अनि टु लिफ, थ्री लिफहरू भएको पनि छ चाहियो भने। ओरेन्ज कार्डिनल, फ्याट बोय, ला झन्डै भचाइ पठायो आफै नै। यतातिर पनि छ हो। अनि अब सबै मिलाएर अब घरमा लगेर प्याकिङ गर्छु साथीहरू, कन्टिन्यू भन्नु होला। आज चाहिँ नाइटमा पनि मेरो काम हुँदैछ। साथीहरू हेर्नुहोस् न, राति पनि अब काम गराइ हुँदैछ। यो अब सबै मिलाउनुपर्छ प्याकिङ हो। यिनीहरू पनि माथिबाट पोलिथिनहरूले, ए के अरे कागज न्युज पेपर्सहरूले प्याक गर्नुपर्छ। यहाँ पनि छ हो, त्यहाँ पर पनि छ, यहाँ पनि छ। अब सबै प्याकिङ गर्ने हो, प्याकिङ गरेर रेडी गर्ने, अन्त भोलि चाहिँ फेरि पठाउनुपर्छ। फाइनली साथीहरू, बल्ल बल्ल मैले चाहिँ अब प्याकिङ गरिसकेँ। हेर्नुहोस् न, यो चाहिँ अब पुरा चिसो छ अहिले, म गर्दिनँ, बिहानै गर्छु। बिहान छिट्टो उठेर चाहिँ अब बिहानको सर्भिसमा पठाउनुपर्छ नि त, बिहानै गर्छु। यिनीहरू चाहिँ अब ठुल्ठुलो पटमा अघि मैले तपाईँहरूलाई देखाएको थिएँ है। मैले अब मलमिश्रणहरू मजाले बनाएर लगाइदिएको छु हो। अब उहाँले कस्तो पाराले अब कतिको सपार्नुहुन्छ हेरौँ न पछि है, सोध्दै गरौँ है। अन्त यहाँ हेर्नुहोस् न, यस्तो पाराले गर्नुपर्छ नि त। अब पुरा टक्कै हो, फर्म पनि यसरी गरेर यहाँ चाहिँ अहिले चाहिँ चारवटा कार्टुन, ए चारवटा कार्टुन प्याकिङ भयो। यहाँनिर यो सिङताम जाने, यो गान्तोक जाने हो, यो चाहिँ गान्तोक जाने हो, त्यो चाहिँ रम्फू जाने हो। यिनीहरू चाहिँ बेसी टाढो छैन, यो चाहिँ रिनक जाने हो। अब चाहिँ अब म यतिकै छोड्छु होइन, एकदमै केही पनि हातखुट्टा पनि धोएको छुइनँ हो, गएकोदेखि अघि आएकोदेखिको प्याकिङ गरेको। यस्तोहरू चाहिन्छ हौ साथीभाइहरू, के के हो नि। अन्त अब चाहिँ म चाहिँ हातखुट्टा धुन्छु है, भोलि अब फेरि भेटौँ। आजको भ्लग चाहिँ म भोलि एन्ड गर्छु। भोलि चाहिँ म फेरि कसरी बस्नुपर्छ गाडी पर्खेर देखाउँछु तपाईँहरूलाई म ल। साथीहरू, फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। वान्स अगेन सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। गुड मर्निङ होइन। हिजो बेलुका चाहिँ मैले त्यति प्याकिङ गरिरहेको थिएँ होइन। यो अहिले चाहिँ मजाले सेलोटेपहरू लगाएर यस्तो गरेँ। यो हेर्नुहोस् न, अब यो चाहिँ यत्रो ठुलो कार्टुन छ, अब गाडीमा चढाउनु पनि साह्रो पर्छ नि। अब चाहिँ म सबै पर पुऱ्याउँछु हो साथीहरू, त्यहाँदेखि चाहिँ गाडी वेट गर्नुपर्छ। मैले चाहिँ सबै बाटोमा पुऱ्याइसकेँ साथीहरू। यस्तो बेसी चिसो छ कि बाफ्रे, तपाईँहरूलाई देखाउँछु ल कस्तो भइरहेछ भनेर। रिमरिमै छ अहिले। यसो फुल पनि देखाइदिउँ न। रिमरिम रिमरिम भइरहेको छ। साथीहरू, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, टाइट बनाउनुको लागि चाहिँ जर्किन लगाइदिएको, कालै परेको जर्किन हो। आयो है गाडी, गाडी आयो, अर्को पनि आयो गाडी। अब यो चाहिँ गान्तोक पठाउने। हेर्नुहोस् न साथीहरू, अब चल ल ल भयो होइन। अन्त म चाहिँ अहिले चाय पकाउँदैछु है। अन्त यस्तो बेसी जाडो भइरहेछ दलपचनमा चाहिँ अहिले। अन्त चिया नखाइ चाहिँ के पनि हुँदैन बिहान। भगवान्, म त चिया नखाइ चाहिँ के हो, के मात लाग्यो लाग्यो मलाई, यस्तो मात हो कि के भन्छ, लत लागेको भन्छ नि है। अब तपाईँहरूकोमा चाहिँ मैले भिडियो लिएर आउनु सकेको छुइनँ धेरै, अब बिजी बिजी त्यस्तै हो मान्छेको होइन, केही कुछ त गर्नैपर्छ, त्यतिकै बसिरहेर पनि भएन होइन। अब एउटा हामी भनेको चाहिँ अब एउटा हाउसवाइफ हो होइन, हामीलाई पनि अलिकति भए पनि यसो केही कुछ गर्दाखेरि यसो एक दुई रुपियाँ भए पनि आफ्नो परिवारलाई हेल्प गर्नु सक्यो भने आफूलाई पनि धेरै खुसी लाग्छ होइन। अनि अब त्यस्तै हो साथीहरू। अन्त त्यहाँदेखि अब अहिले चाहिँ अब त्यस्तै हो, भिडियोहरू बनाउनु पाएको छुइनँ र अब लिएर पनि आउनु सकेको छुइनँ है। त्यही माथि भ्युज पनि कम्ती दामी आउँदैन हो, हरेस लागेर आउँछ हो। अन्त त्यो भएर नि अन्त के अरे, जतिजना मेरो च्यानलमा जोडिनुहुन्छ, एकदमै साह्रो सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हेरेर मात्रै नजानु होला हो, सब्सक्राइब गर्नु चाहिँ पैसा पनि लाग्दैन है। अनि मेरो के भन्छ, मेरो च्यानलमा चाहिँ त्यही गार्डनको बेसी अपडेट, प्रायः चाहिँ त्यसकै अपडेटहरू हुन्छ होइन, गार्डनकै उयोहरू भिडियोहरू हुन्छ। जतिजना अब फुल प्रेमीहरू हुनुहुन्छ, त्यस्तो टाइपको उयोहरू हुन्छ। अन्त अब फाल्टो चाहिँ अब हल्का कम्ती बनाएँ भने त अब मेरो कन्टेन्ट पुरा छ, किनभने अब कन्टेन्ट त्यस्तोहरू बनाएँ भने त अब सबै खाले। तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ यो युट्युबमा चाहिँ ए हात पनि गल्यो।
के बुझेँ भन्दाखेरि चाहिँ नि साथीहरू, मैले आज फुलको भिडियो हालेँ, भोलि फार्मको भिडियो हालेँ, पर्सि घुम्दै गरेको भिडियो हालेँ, के हुँदो रहेछ त्यो चाहिँ भ्युज चाहिँ एकदमै प्रब्लम हुँदो रहेछ क्या। अब कसैले फुलको लागि त्यो भिडियो हेरेको हुन्छ, हामी घुमिराखेको भिडियो हाल्दा पनि कहाँ हुन्छ होइन। फेरि कसैले घुमिराखेको भिडियो माग्छ होइन, भ्युर्सहरूले हेर्नु माग्छ, चाहन्छ, हामी फेरि फुल रोपिराखेको भिडियो होइन, एकदमै त्यो हुँदो रहेछ क्या। अन्त त्यहाँदेखि अहिले चाहिँ म टोटल्ली प्रायः अब फुलकै बेसी हाल्छु होइन। अन्त त्यहाँदेखि अब कतिवटा कुरा चाहिँ मेमोरिजको लागि अब घुमेकोहरू चाहिँ अब राखिराखेँ भने पछि अब मेमोरिज हुन्छ नि त, त्यो भएर चाहिँ त्यस्तोहरू चाहिँ बेला बेला हाल्छु होइन, यताउता गरेकोहरू चाहिँ। ल साथीहरू, यस्तै छ है मेरो चाहिँ कुराको अन्त होइन। मेरो चाहिँ अब के भने दुखभरी कहानी युट्युबमा भिडियो आउनु नसकेको कारण। ल साथीहरू, आजलाई यति नै, बिदा दिनुहोस्। हस् साथीहरू, टाटा, बाई बाई। नेक्स्ट भिडियोमा फेरि भेटिनेछ।